साथीहरू, म चाहिँ आज हाम्रो पासबुक अपडेट गर्न गइरहेको छु होइन। पासबुक चाहिँ हाम्रो यहाँनिर छ। यो पासबुक चाहिँ अपडेट गर्नै पर्छ क्या। यो पासबुक चाहिँ अपडेट किन गर्नुपर्छ भने हामीले हाम्रो जो भिसा हुन्छ नि, भिसाको लागि होइन, जापान बस्नको लागि चाहिँ यही हो क्या मेन भनेको यही हो। हाम्रो भिसा सिसा यताउता मेन काम भनेको हाम्रो कति काम गर्यो यसले भन्ने हुन्छ नि त। अनि ब्याङ्कमा देखाउँछ नि त सबै थोक। त्यही भएर हामीले ब्याङ्क चाहिँ अपडेट गरिरहनुपर्छ। महिनामा एकचोटि चाहिँ गर्नैपर्छ क्या। महिनामा एकचोटि अपडेट गरिदिरह भने चाहिँ हामीलाई सजिलो हुन्छ। पैसा भिसामा, हाम्रो भिसामा प्रब्लमहरू आउँदैन, त्यस्तो हुन्छ। त्यही भएर अपडेट गर्नु गइरहेको छु म। हेर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस् होइन, कसरी अपडेट गर्न सकिन्छ भनेर। सजिलो छ ब्याङ्क अपडेट गर्न, केही पनि छैन, जाने एक मिनटको काम हो। तपाईँहरूलाई म देखाउने छु, सिकाउने छु है। यहाँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ होइन। यहाँ म पख्नु खाम यसलाई चाहिँ म खोल्छु सुरुमा एकछिन। यसलाई ओपन गरिसकेपछि चाहिँ यो चुचो भनेको चाहिँ एउटा डायरी जस्तो हुन्छ क्या। अनि यहाँ ट्रान्सलेट गर्नु जापानिजमा लेखेको हुन्छ, यसलाई ट्रान्सलेट पनि गर्न मिल्छ होइन। ट्रान्सलेट गरेर यहीको इङ्ग्लिस गाइड थिचेर हामीले पासबुक अपडेट इस्यु न्यू थिचेर चाहिँ पासबुकलाई त एरो देखाएर हुन्छ पासबुकमा, यताबाट हाल भने अब त्यसरी टक्क हालिदिइसकेपछि 30 सेकेन्ड जस्तो लाग्छ यहाँनिर होइन। 30 सेकेन्डमा यहाँ तपाईँको पैसा आएको गएको यताउता कसलाई पठाएको हेरेको सबै यहाँनिर डिटेल ट्याक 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 हाल्दै राखिदिन्छ। अनि त्यो भइसकेपछि चाहिँ सबै थोक सजिलो हुन्छ। यही हो गाइज, मेन भनेको चाहिँ हामीलाई जापानमा इम्पोर्टेन्ट मेन प्रायोरिटी भनेको यही चुचो हो क्या। यसले नै हो जापानमा बस्ने होइन नबस्ने। यहाँ मान्छेहरूको धेरै धेरै यताउता कारोबार गरेको देखाएको छ भने चाहिँ नेपाल खाएहरू क्या पठाइदिन पनि सक्छ नि त, यही चुचो कारणले गर्दा। हस् त।